रत्नपार्कको अध्याँरो व्यापार, एकपटकको 1500, रातभरीको 4000। रिग देवकोटाले यो सामग्री तयार पार्नु भएको हो। केही दिन अघि म बेला बखतमा चर्चाको शिखरमा आउने र सेलाउने तर गतिविधि नरोकिने एउटा विडम्बनापूर्ण अवैध व्यापारको बारे बुझ्न मेरो फोटोग्राफर साथीसहित राजधानीको रत्नपार्क छेउ पुगेँ। मेरो अनुमान सायद रत्नपार्कको छेउमै उभिरहँदा सत्यको नजिक पुगिरहेको थियो। एक मनले मैले चाहेको स्टोरी अब पुरा हुने भयो भन्दै खुसी पनि लाग्यो, तर त्योभन्दा विडम्बना रत्नपार्कको डिलमा बार्गेनिङ चल्न थाल्दा आफैलाई स्वाभाविक दिगदारी लाग्यो। कथा अघि बढ्दै गयो। टी-सर्ट, लेगिन्स र चप्पल लगाएका र छाता बोकेका यताउता गरिरहेका उमेरले अन्दाजी 18 र 23 वर्षका दुई युवती हाम्रो सामुन्नेमै आएर अस्वाभाविक शारीरिक प्रस्ताव देखाउन थालेको हामीलाई महसुस भयो। हामीले पनि चासोपूर्वक उनीहरूतर्फ आफूलाई केन्द्रित गर्दै आँखा आँखाको अस्वाभाविक गफ गर्न थाल्यौँ। आँखाको गफले हामीलाई मौखिक गफ गर्न थप सहज बनाइदियो। उनीहरूले हामीलाई कता जान लागेको हो भन्ने प्रश्नबाट कुराकानी सुरु गरे। हामीले कहीँ होइन, त्यसै उभिरहेको भन्ने उत्तर दिए पनि उनी एउटीले हाम्रो शारीरिक हावभाव बुझे जस्तो गरी फुर्सद भए चिसो खाउँ न भन्ने प्रस्ताव गरिहालिन्। हामी पनि एकैछिन घोत्लिएको जस्तो गरी हुन्छ भनी उनीहरूकै पछि लाग्यौँ। उनीहरूले हामीलाई बागबजार स्थित भक्तपुर बस पार्कको छेउको साँगुरो गल्लीबाट गेस्ट हाउसको बाटो लिएर गए। त्यहीको एक खाजा पसल देखाउँदै उनीहरूले त्यही बसेर चिसो खाउँ भनी आग्रह गरे। सायद यहाँनिर हाम्रो उद्देश्य र उनीहरूको उद्देश्य फरक थियो। हामी हाम्रो उद्देश्य पुरा हुने भयो भने आफैमा दङ्ग थियौँ भने सायद उनीहरू पनि आफ्नो उद्देश्य पुरा हुने भयो भने दङ्ग थिए। हामीले चारवटा कोक मगायौँ र खाँदै गफ गर्यौँ। उनीहरूले हाम्रो पृष्ठभूमि बुझ्न चाहेपछि हामीले आफूलाई सामान्य श्रमिकको रूपमा प्रस्तुत गर्यौँ। हामीले पनि उनीहरूको नाम, थर र स्थायी घर बुझ्ने जमर्को गर्यौँ। उनीहरूले आफ्नो नाम एकले सुमित्रा र अर्कीले प्रेरणा भएको र घर हेटौँडातिर भएको बताए। तर उनीहरूले बताएको तरिका सुन्दा लाग्दैन थियो कि उनीहरूले हामीलाई सत्य बोलिरहेका छन् र सत्य बताइरहेका छन्। सामान्य कुरा मात्र भइरहेको थियो। उनीहरू जति सक्यो चाँडो आफ्नो उद्देश्यका लागि हाम्रो समर्थन चाहिरहेका थिए भने हामी चाहिँ उनीहरूसँगको कुराकानीलाई अर्कोतर्फ डाइभर्ट गरी रुटसम्म नै पुग्न चाहिरहेका थियौँ। तर उनीहरू आफ्ना व्यक्तिगत र पारिवारिक कुराहरू बताउन चाहिरहेका थिएनन्। उनीहरूको आशय बुझिसकेको हामीलाई उनीहरूले घुमाउरो भाषामा शारीरिक सम्पर्कको प्रस्ताव राखे। हामीले मूल्यको विषयमा कुरा गरेपछि उनीहरूले एकपटकको लागि 2000 र रातभरिको लागि 5000को प्रस्ताव गरे। हामीले महँगो भयो भनिसकेपछि उनीहरूले नयाँ ग्राहक भएको आशयसहित छुट दिन तयार भएको जनाउ दिए। अन्तिममा उनीहरूले एकपटकको लागि 1500 र रातभरिका लागि 4000 सम्मको प्रस्ताव गरे। हामीहरूले उनीहरूलाई कुन ठाउँमा जाने भन्दा पुरानो बस पार्क नजिकै आफूहरूको छुट्टै कोठा भएको बताए। यो सँगै उनीहरूले पटक पटक छिटो जाउँ न भनी हामीलाई दबाब दिन थालेपछि हामीहरूले हामी पत्रकार भएको बतायौँ। शब्द भुइँमा झर्न नपाउँदै उनीहरूको आँखाको रङ र चेहरा नै परिवर्तन भयो। हामीले उनीहरूको प्रस्ताव अस्वीकार गर्ने बित्तिकै एउटी युवती जुरुक्क उठिन् र गालीको हावभाव सहित बाहिर निस्कन लागिन्। हामीले सम्झाउन चाह्यौँ र हामी उनीहरूको दुखेसो सुन्न चाहेको र यसलाई हल गर्नका लागि हाम्रो सानो कदमले पनि राज्यका विभिन्न पदमा पदासीनहरूलाई दबाब सृजना गर्न सक्छ भन्ने आशय व्यक्त गर्यौं। तर उनीहरूले यसलाई बुझ्ने धैर्यता देखाउन चाहेनन्। उनीहरू आफूहरूलाई ग्राहकको खाँचो नभएको आशयमा भुतभुताउँदै निस्किए। त्यसपछि हामी चारवटा कोकको पैसा तिरेर त्यहाँबाट उनीहरूलाई पछ्याउँदै पुनः रत्नपार्कतिर लाग्यौं, तर उनीहरू कता लागे हामीले पछ्याउन सकेनौं। राजधानी काठमाडौँको अध्यारो पाटो हो अवैध देह व्यापार। तर अवैध, गैरकानुनी र प्रतिबन्धित अवस्थामा पनि यस्तो व्यापार यहाँ सामान्य भइरहेको छ। बिहान 10 बजेदेखि नै काठमाडौँका चोक चोकमा यस्ता युवतीहरू ग्राहकको प्रतीक्षामा बसेको भेटिनुले यही संकेत गर्छ। राजधानीको मुटु खुला मञ्चको प्रवेशद्वारदेखि रत्नपार्क स्थित महानगरीय प्रहरी आयुक्तको कार्यालय अगाडिसम्म हरेक दिन बिहान 10 बजेदेखि साँझसम्म नै महिला यौनकर्मीहरू ग्राहक कुरेर बसिरहेका हुन्छन्।
उमेरले अधवैँसेदेखि 16-18 वर्षसम्मका युवतीहरू ग्राहकको पर्खाइमा भेटिन्छन्। रत्नपार्कको छेउमा छ्यापछ्याप्ती भेटिने यस्ता युवतीहरू रहरभन्दा पनि घरायसी आर्थिक अवस्था, पारिवारिक कलह, बाबुले अर्को श्रीमती ल्याउने र आमा अन्यत्र जाँदा अलपत्र परेका र अन्य प्राकृतिक विपत्तिका कारण जीविकोपार्जनको लागि यस्तो पेसामा लाग्ने गरेको केही अघि एक कार्यक्रममा यस सम्बन्धी एक अध्ययनले प्रतिवेदन सार्वजनिक गरेको थियो। रत्नपार्क, बस पार्क वा यस्तै ठाउँहरूका चोकहरूमा भेटिने यस्ता युवतीहरूले देह व्यापारबाट मनज्ञ आम्दानी गर्ने गरेका छन्। यही आम्दानीको पैसाले नै निकै आकर्षक पहिरनमा उनीहरू चोक चोकमा अस्वाभाविक हावभाव देखाउँदै आफैले ग्राहक खोज्छन् र कतिपयलाई नियमित ग्राहक पनि बनाउने गरेका छन्। नेपालमा सरकारले देह व्यापारलाई कानुनी मान्यता दिएको छैन, तसर्थ यो गैर कानुनी र अवैधानिक गतिविधि हो। बेला बखतमा प्रहरीले यस्ता गतिविधिहरूमा संलग्नहरूलाई समेत समातेर थुन्ने गरे पनि पुनः छुटेपछि सोही पेसामा लाग्ने गरेको एक प्रहरी निरीक्षक बताउँछन्। नेपालको राजधानी काठमाडौँ लगायतका अन्य प्रमुख सहरहरूमा पोखरा, इटरी, बुटोल, विराटनगर जस्ता ठाउँहरूमा खुल्लम खुल्ला देह व्यापारको मोलमोलाई हुने गरेको पाइन्छ। राजधानी काठमाडौँमा सडक छेउछाउमा भेटिने यी महिला तथा युवतीहरूले दैनिक 1000देखि 5000सम्म कमाउने गरेका छन्। केही समय अघि गौशाला चोकमा हाम्रा सहकर्मीले यस्तै पेसामा संलग्न दलित र गरिब पारिवारिक पृष्ठभूमि भएकी युवतीसँग कुरा गर्दा उनले घरमा बिरामी भाइ र बुवा मात्र भएको हुँदा पारिवारिक बाध्यताले पेसामा लाग्नु परेको बताएकी थिइन्। उनले कुनै दिन ग्राहक नै नहुने तर कुनै दिन 2-3 जनासम्म हुने गरेको बताएकी थिइन्। उनकै भनाइलाई आधार मान्दा पनि उनले औसतमा मासिक 40,000सम्म कमाउने गरेको बताइन्। नेपालमा यस्तो अवैध देह व्यवहारमा संलग्न युवती वा महिलाहरू कति छन् भन्ने औपचारिक तथ्याङ्क नभए पनि देशभरिमा हजारौंको संख्यामा युवती तथा महिलाहरू यस्तो कार्यमा संलग्न छन्। विगत 5 वर्षदेखि रत्नपार्कमा रेडिमेड कपडाहरू बेच्दै आएका काभ्रेका धनप्रसाद पौडेलका अनुसार रत्नपार्क चोकमै 40-50 भन्दा बढी युवतीहरू खुल्लम खुल्ला शारीरिक सम्बन्धको व्यापार गर्ने गर्दछन्। उनका अनुसार मजदुर पृष्ठभूमिका युवा तथा अधवैँसीहरू उनीहरूका ग्राहक हुने गरेका छन्। रत्नपार्कमा खुलेआम देह व्यापार चलिरहँदा पनि करिब 10 मिटरको दूरीमा रहेको प्रहरी प्रभागले भने यसलाई रोक्न सकेको छैन। महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक प्रधुम्न कार्की समेत देह व्यापारको नियन्त्रण किन नगरेको भन्दा उनले आफूहरूले प्रयास गरिरहेको तर उनीहरूसँग लुकामारी खेलेको जस्तो भइरहेको बताए। उनले अहिले भूकम्पपछि घरबार गुमाएकाहरू, काठमाडौँमा बसाइसरी आएकाहरू पनि यस्तो पेसामा लाग्न थालेको बताए। यसको नियन्त्रणको लागि महिला तथा बालबालिका मन्त्रालय, महिला विकास कार्यालय, समाज कल्याण परिषद र महिलाको हक हितको लागि स्थापना भएका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले एकीकृत रूपमा काम गर्नुपर्ने उपरीक्षक कार्कीको टिप्पणी छ। ज्यादै गरिब, असहाय तथा पारिवारिक रूपमा पीडित महिला तथा युवतीहरूलाई वैकल्पिक पेसा र रोजगारीको व्यवस्था गर्न नसक्दा सम्म यसमा लाग्ने युवती तथा महिलाहरूको संख्या घटाउन नसकिने उनको निष्कर्ष छ। रत्नपार्कको अध्याँरो व्यापार एकपटकको १५००, रातभरीको ४ हजार। यो सामग्रीलाई रिग देवकोटाले तयार पार्नु भएको हो।